म आज चाहिँ लुभु लामाटार अर्थात् ग्यास निस्केको ठाउँमा देख्न जानेछु। त्यसैले तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसैले हामीले प्राकृतिक जो भएको निस्केको ग्यास, आफ्नै देशमा निस्केको ग्यासको लागि हेर्नको लागि हामी जाँदैछौँ, गरिदिनु होला। त्यस्तो भिडियो ल्याउनु लागि हजुरलाई त्यस्तो भिडियो ल्याउनु लागि हजुरले फेसबुक, इन्स्टाग्राम सबै लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस्, हामी लुभु लामाटार जाँदैछौँ। यो लामाटार जाने बाटो हो। यो चाहिँ गर्खुबाट पर बाहुनधाराबाट हामी जाँदैछौँ, हेर्नु होला। ल है गाइस, हामी लुभु जाँदैछ, लुभु लामाटार। मेरो घर चाहिँ लामाटार हो। ल है, ल ल, यति किलोमिटर छ, हेर्नुहोस्। ल मेरो घरमा स्वागत छ है। म लुभु लामाटार जाँदैछु। अहिले हामी ठ्याक्कै डन बस स्कुलको अगाडि आइपुग्नु लागेको छ। ल हेर्नुहोस्, यो पेट्रोल पम्प अगाडि छौँ हामी। ल है गाइस, ल गाइस, तलबाट हेर्नु होला है, यो ल तलबाट। ल ल गाइस, ल ल ल हेर्नु है गाइस, ल। ल गाइस, हामी चाहिँ लुभुको बसपास छौँ। अब चाहिँ हामी ग्यास निस्केको ठाउँ जाने है। यो चाहिँ नर्कटे ग्यास निस्केको ठाउँ छ लुभुको। ल हामी जाँदैछ, डन बसभन्दा अलि माथिल्लो हो। हामी त्यहाँ हेर्न जाँदैछ है त। ल गाइस, ल गाइस, यो तल्लो पिपल रुख हो है। ल हामी ग्यास निस्केको ठाउँ जाँदैछ है।
ग्यास निस्केको ठाउँ हो। हामी ग्यास निस्केको ठाउँ आइपुगेछौँ। हेर्नुहोस्, दुईजना आमाहरू पनि यहाँ खाँदैछ। हेर्नुहोस् मकै पोलेको। ल यो चाहिँ खाना पाक्दैछ, मकै पाक्दैछ। हेर्नुहोस्, ल यो बुढी आमा पनि मकै पोलेर खानु लाग्छ। आमा मकै पोलेर खानुभयो?
अँ,
ल हेर्नुहोस्, ग्यासबाट भात पाकेर। ल हेर्नुहोस्, यहाँ पानी ग्यासमा पाक्ने ग्यासमा। ल ग्यासबाट भात पकाउँदैछ, मकै पोल्दैछ। हेर्नुहोस्, आमाले कति वर्ष भयो यो मकै खाना पोलेर खानुला?
है, कहिले हो देख्यो आउँछ 40 वर्ष जति भयो।
40 वर्ष जस्तो भयो। यसमा पकाएको खानाहरू मिठो हुन्छ आमा?
थाहा छैन, हामीले खाएको। मैले पकाउँछु यो भात त, यो मकैको दालले।
यस मकै त मिठो छ नि। ल गाइस हेर्नुहोस्, ल हेर्नुहोस्, यो 40 वर्षदेखि ग्यास उत्पादन भएको छ, तैपनि हाम्रो देशमा केही विकासको लागि केही गर्न सकेको छैन। यो उत्पादन गरेको हेर्नुहोस्, ग्यास खेर गइरहेको छ। हाम्रो सरकारले पनि केही लछारपछार लगाउन सकेको छैन। त्यसैले गर्दाखेरि प्राकृतिक ग्यास उम्रेको छ, तर पनि हामीले यो प्रयोग गर्नमा नल्याउन सक्दाखेरि हामीलाई एकदम देशमा एकदम आपत्तिजनक छ। त्यसैले यो सरकार, स्थानीय सरकारहरूले के हेर्छ त? अहिलेसम्म केही गरेको छ त? त्यसले आफ्नै देशमा ग्यास उत्पादन भए पनि अर्को देशको ग्यास ल्याउनु परेको छ, अर्कोको भरमा पर्नु परेको छ। आफ्नो देशको ग्यास चाहिँ प्रयोगमा ल्याउन सकेको छैन। त्यसैले गर्दाखेरि यो स्थानीय सरकारलाई के भन्न चाहन्छ भने छिटोभन्दा छिटो कार्यान्वयन ल्याएर यो ग्यास उत्पादन भएकोले यसलाई हाम्रो नेपालमै प्रयोग गर्नु पाऊँ भन्ने आशा गर्दछु। आज जस्तै भिडियो हेर्नुको लागि हो भने तपाईँले मेरो युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम लगायतको सब्सक्राइब सबै गरिदिनु हुन मेरो अनुरोध गरिन्छु। त्यसैले अर्को भिडियोको लागि हेर्नको लागि पनि तपाईँले सब्सक्राइब गरिदिनु होला र युट्युब च्यानल हेर्नको लागि सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्छु।